दर्शक, जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छु म। 2 हप्ता जस्तो अगाडि कास्की प्रहरीले ताकेर गण्डकी छड्केका सञ्चारकर्मीमाथि, मिडियामाथि जसरी आक्रमण गरेको थियो, प्रहरीले घेरा हालेर मिडियाकर्मीलाई जसरी कुटपिट गरेको थियो, गण्डकी छड्केको लोगो देखेपछि प्रहरी जसरी जाई लागेको थियो, त्यो विषयमा इन्भेस्टिगेसन गर्ने, छानबिन गर्ने र त्यसको सत्यतथ्य बाहिर ल्याएर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने भनेर यो जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत नेपाल प्रहरीका डिएसपी बसन्त कुमार शर्माले बताएका थिए। यसभन्दा अगाडिको 2 हप्ता अगाडिको कार्यक्रममा हामीले त्यो विषय प्रस्तुत गरेका थियौँ। दुई हप्ता बितिसक्दाखेरि प्रहरीले यो कास्की प्रहरीले गर्ने छानबिन के भयो भनेर आज म आएँ। कास्की प्रहरीले छानबिन समिति बनाएको छ, तर छानबिन सकिएको छैन भनेर आज बसन्त कुमार शर्मा डिएसपीले बताएका छन्। बसन्त कुमार शर्मा यस कार्यालयका सेकेन्ड म्यान हुन्, सूचना अधिकारी प्रवक्ता समेत हुन्, प्रहरीका डिएसपी हुन्। डिएसपी बसन्त कुमार शर्माको संयोजकत्वमा मिडियाकर्मी राजकुमार माझीमाथि भएको प्रहरीको कुटपिट, घेरा हालेर प्रहरीले जुन हिसाबले कुटपिट गरेको थियो त्यस विषयमा छानबिन गर्नको लागि डिएसपीको संयोजकत्वमा समिति बनेको, समितिले काम गरिरहेको, समितिले अहिले बयान लिने काम गरिरहेको, त्यसको रिजल्ट आइ नसकेको भनेर अहिले भर्खरै मैले जानकारी पाएँ। भर्खरै जिल्ला प्रहरी कार्यालय कास्कीबाट म फर्केको छु र यो विषय कहिले टुङ्गिन्छ, मतलब छानबिन कहिले सकिन्छ भनेर भन्दाखेरि अबको बुधबार, आउने बुधबारसम्ममा छानबिन सकिन्छ र रिजल्ट आउँछ। छानबिनमा के देखियो सार्वजनिक गर्छौँ र दोषीलाई कारवाही गर्छौँ भनेर डिएसपी बसन्त कुमार शर्माले बताएका छन्। यसो त टाइमिङको हिसाबले त्यो भिडियोमा प्रश्न छ, तथ्यहरूले प्रश्न बताइरहेका छन्। मिडियाकर्मी देखेर खास गण्डकी छड्केको लोगो देखेपछि प्रहरीलाई रिस उठेर, प्रहरीलाई ज्वरो आएर प्रहरीले कुटपिट जुन हिसाबले गरेको थियो यस विषयमा छानबिन गर्नको लागि अबको बुधबार यसको रिजल्ट आउँछ भनेर प्रहरीले बताएको छ। प्रहरीले आफूमाथि छानबिन गर्नुपर्नेछ, प्रहरीले अरूमाथि छानबिन होइन, प्रहरीले आफ्ना कर्मचारीमाथि छानबिन गर्नुपर्नेछ, आफ्ना प्रहरी कर्मचारीमाथि छानबिन गर्नेछ। भनेपछि यो दुधको साँची बिरालो हुँदाखेरि रिजल्ट के आउँछ भन्ने कुराको अनुमान त छ, तर अहिले नै फेरि यति धेरै कुरा नगरिहालौँ, बुधबारसम्म प्रतीक्षा गरौँ, प्रहरीको छानबिनले के देखाउँछ हेरौँ, तथ्यहरूले के देखाउँछन्, त्यसपछि त्यसको सन्तुलन कति मिल्छ भनेर जाँच गरौँला। डिएसपीको अहिले इन्टरभ्यूलाई पनि मैले भनिनँ, किनभने यो कामै छैन, यो फगत औपचारिकता, मैले सोध्ने डिएसपीले यो हुँदैछ भनेर भन्ने। अब जो प्रतिवेदन आउँछ त्यो प्रतिवेदनले के देखाउँछ र तथ्यहरूले के देखाउँछन् त्यसको तारतम्य मिल्छ कि मिल्दैन, यो मात्रै प्रतीक्षा गर्ने हो। त्यसको लागि बुधबारसम्म प्रतीक्षा गरौँ। छानबिन गरेन भने के हुन्छ? छानबिन गरे पनि छानबिन आफ्नो अनुकूलतामा मात्रै गर्यो भने के हुन्छ? र विषयलाई यसै राफसाफ जसले हान्यो त्यसले जान्यो बनाउन खोज्यो भने के हुन्छ? सकिन्छ? यदि प्रहरीले त्यसो गर्यो भने के हुन्छ? सकिन्छ? प्रहरीले मतलब राज्यले त्यसो गर्यो भने सकिन्छ? सकिँदैन, सकिँदैन। यो विषय लिएर यदि राज्यले त्यसो गर्यो भने हामी अन्तर्राष्ट्रिय क्षेत्रमा समेत जानेछौँ। अन्तर्राष्ट्रिय क्षेत्रको कहाँ गएर उजुरी गर्नुपर्छ र कहाँ प्रमाण पेश गर्नुपर्दछ भन्ने कुरा बुझेका छौँ। त्यो कुरा अहिले नभनिहालौँ, प्रहरीलाई थाहा छ कहाँ उजुरी गर्नुपर्छ, प्रहरी कहाँ जान्छन् र कहाँ कहाँ उजुरी गर्नुपर्छ, कहाँ कहाँ प्रमाण पेश गर्नुपर्छ, यो हामीले राम्रोसँग बुझेका छौँ। यो प्रकरण पछाडि र अगाडि पनि रवि लामिछाने पक्राउ प्रकरणको विषयमा रिपोर्टिङमा खटिएका सञ्चारकर्मीहरूमाथि प्रहरीले निरन्तर रूपमा दुर्व्यवहार, अवरोध लगायतका कार्यहरू गर्दै आइरहेको थियो। प्रहरी मात्रै पनि भएको थिएन यो कार्य। प्रदर्शनकारीहरूबाट, रवि लामिछानेको पक्षमा प्रदर्शन गर्ने प्रदर्शनकारीहरूबाट पनि सञ्चारकर्मीहरूमाथि दुर्व्यवहार भएको छ। जनतालाई सुसूचित गर्ने कार्यमा खटिएका सञ्चारकर्मीहरूलाई अवरोध गर्ने र दुर्व्यवहार गर्ने कार्य गरिएको छ। यो सञ्चारकर्मीलाई दुर्व्यवहार गरियो अथवा कसलाई दुर्व्यवहार गरियो, यो कुरा सञ्चारकर्मीलाई दुर्व्यवहार गरियो भन्नुको अर्थ यो प्रेस स्वतन्त्रतासँग मात्रै जोडिँदैन, यो अभिव्यक्ति स्वतन्त्रतासँग पनि जोडिएको विषय हो। अभिव्यक्ति स्वतन्त्रता भनेको यो मात्र पत्रकारको अथवा सञ्चारकर्मीको विषय होइन, यो आम नागरिकको विषय हो। त्यस कारणले यो मुद्दा संवेदनशील मुद्दा हो। अर्कोतर्फ यो पत्रकार सञ्चारकर्मीमाथि दुर्व्यवहार भयो भन्ने होइन, यसभन्दा अगाडिका थुप्रै कार्यक्रमहरूमा हामीले सर्वसाधारणमाथि कास्की प्रहरीले के के गरेको छ, के के गरेको थियो विगतमा, के के गरेको छ भन्ने कुराको विषयमा रिपोर्टिङ गरेका छौँ कैयौँ पटक। अहिले पनि इन्टरनेटको अर्काइभमा हेर्न सकिन्छ। सञ्चारकर्मीमाथि दुर्व्यवहार भयो, कुटपिट भयो अथवा के भयो भनेर होइन, आम नागरिकमाथि प्रहरीले दुर्व्यवहार गर्दा, कुटपिट गर्दा, थुन्दा, बिना कसुर थुन्दा हामीले आवाज उठाउने गरेका छौँ। प्रेस स्वतन्त्रता हनन हुनु भनेको अभिव्यक्ति स्वतन्त्रता समेत हनन हुनु हो। त्यो हनन भनेको पत्रकारको मात्र हुने होइन, आम नागरिकको पनि हुने हो। यस पछाडि केही दिन अगाडि मात्र जिल्ला प्रहरी कार्यालय कास्कीको मूल गेट अगाडि कास्की प्रहरीले एकजना सञ्चारकर्मी सन्देश बरालको क्यामेरा डाउन गर्न लगायो र भित्र हिँड भन्यो। के कारणले? भिडियो खिचेको कारणले। सञ्चारकर्मीले भिडियो नखिचेर प्रहरीले जसरी गला त खिच्दैन, खिच्ने त भिडियो नै हो।
क्यामेरा डाउन गर भित्र, क्यामेरा डाउन गर भित्र।
चिन्छ नि
ल त बाहिर बस्नु नि त, तपाईँहरूलाई हामीले केही भनेकै छैन। उसलाई हाम्रो कामले बोलाइरहेको छ अफिसमा, तपाईँ पछि पछि किन बाहिर गएर बस्नुहोस्।
तपाईँसँग को त्यहाँ तपाईँ अफिसमा आउनु।
क्यामेरा राख्नु।
तपाईँहरूले कान सुन्नुहुन्न र किन चर्च बोल्नुभयो?
इन्सपेक्टर साहबलाई के भयो? मलाई किन हात हालेको? मलाई किन हात हालेको? खिच्न नपाउने कार्ड लाग्छ पुरै, क्यामेरा छ, हात हाले हाले। हामीलाई किन हात हालेको? कार्ड लाग्छ, क्यामेरा छ, सबै छ। पत्रकार त भेला बसेन नि त, ड्युटी हो नि त यो त हाम्रो त।
पत्रकार होइन, प्रहरीले यो व्यवहार गर्नु मिल्छ मिडियासँग?
ड्युटी गरिसक्नु
ड्युटी गर्ने बेला क्यामेरा खोज्न आउनुहुन्छ उहाँ, अनि हाम्रो क्यामेरामाथि दुर्व्यवहार भयो सर।
प्रहरीले यसो गर्नु मिल्छ? अनि हाम्रो क्यामेरा थुत्नु पर्ने कारण के छ ल भन्नुहोस् त तपाईँले।
इन्सपेक्टर साहबले दुर्व्यवहार गर्नुहुन्छ जहिले पनि।
छैन, केही पनि गर्नु भएको छैन।
अस्ति अदालतमा पनि तपाईँले ब्याक गराउनु भएको, उहाँले आज फेरि यो गर्नुहुन्छ। यो खालि भएन कि यो तपाईँहरू रिपोर्टिङ गर्नु त पाउनु पऱ्यो नि सर।
ठिक छ, केही छैन, जानु त भइहाल्यो नि त। रिपोर्ट दिएकै छौँ त हामी।
रवि लामिछानेको अनुहार देखेर तपाईँहरूलाई कारवाही हुन्छ भने डर हो कि माथिको आदेशै त्यही हो कि भन्नु न बरु सिधै।
त्यो हो भने भन्नु न बरु, हामी नखिच्दिउँला नि त। रवि लामिछानेको अनुहार मिडियामा आउँछ, तपाईँले गाह्रो पर्छ नि, हामी खिच्दिनौँ।
हाम्रो
ल भन्नुहोस्, साँच्चै हो
माथिको आदेशै त्यही हो भने भन्नुहोस्।
त्यसो?
अनुहार आउँदैन मलाई केही हुँदैन।
अनि किन डराइरहनु भएको छ मिडियासँग तपाईँहरू?
अनि इन्सपेक्टर साहबले दुर्व्यवहार गर्नुहुन्छ जहिले पनि, यो भएन क्या अलि।
वाइ किन
मलाई वाइको जवाफ मलाई आउँछ, तर म तपाईँलाई जवाब दिँदैन।
तपाईँहरूलाई भिडियोसँग किन उ भयो भने क्या
जिम्मेवार तपाईँले सिकाउने होइन क्या, कहाँ बसेर खिच्ने भन्ने सिकाउने होइन क्या।
मलाई पनि सिकाउनु पर्दैन, तपाईँले मलाई सिकाउनु पर्दैन, जानु।
तपाईँले पनि मलाई सिकाउनु परेन क्या। त्यसो के कुरा गर्नुहुन्छ यार?
सिकाउनु पर्दैन धेरै,
तपाईँले मलाई नसिकाउनु क्या।
यहाँ उभिँदा नि तपाईँले उभिनु दिनुहुन्न क्या तपाईँहरू।
देश तपाईँको ड्युटी तपाईँले गर्ने, हाम्रो ड्युटी हामीले गर्ने हो। र तपाईँले पनि सिकाउनु पर्दैन।
मलाई धेरै सिकाउनु पर्दैन तपाईँहरूले, बुझ्नुभयो?
होइन, तपाईँले सिकाउनु पर्दैन हामीलाई। हामी फेरि के त लामो समय पत्रकार क्या हो देश।
तपाईँ मसँग विवादै नगर्नु न, मैले तपाईँलाई सिकाएको होइन। र तपाईँको शब्द जहिले पनि सिकाउनु पर्दैन। के सिकाउनु तपाईँलाई? सिकाउनु पर्दैन।
तपाईँले के सिकाउनु? म त्यहाँ बसेर तपाईँले त्यहाँबाट गिरफ्तार भएको खिचिरहेको छु। मान्छेले त्यहाँ बसेर, म यहाँ बसेर खिचेर मैले मेरो क्यामेराले भ्याउँछ?
तपाईँ बच्चा, तपाईँलाई सिकाउनु पर्ने, तपाईँ बच्चा पनि होइन, म पनि बच्चा होइन, म पनि बच्चा होइन।
तपाईँ पनि बच्चा होइन नि त। तपाईँले मलाई यहाँ बसेर सिकाउने हो, मैले कहाँ बसेर पत्रकारले कलम कहाँ
बिस्तारै बोल्नुहोस्, मेरो कान बहिरो छैन, म बिस्तारै बोले पनि सुन्छु है, बिस्तारै बोले पनि सुन्छु, जङ्गिन पनि पर्दैन।
कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँले आफ्नो ड्युटी गर्नु।
तपाईँले हस्तक्षेप नगर्नु न, हस्तक्षेप नगर्नु न।
कसले गरेको छ तपाईँलाई? बाटोमा तपाईँ बाटोमा बसेर मनपरी गर्नु पाइन्छ त पत्रकार भनेर तपाईँले?
मैले के मन परेको छु? मैले के तपाईँले बसेर समात्नु खिच्नु भएको ए के
यसको जड भनेको तपाईँ हो, तपाईँ विवाद नगर्नुहोस्।
सर पूर्वाग्रही राखेर कुरा नगर्नुहोस् सर,
गर्नु, के गर्नु, के जड हो? ल के जड गर्नु? मैले के जड गरेको छु?
तपाईँ न्युन खोज्नुहोस्, के न्यु खोजेँ म?
मैले के जड गरेको छु त नि भन्नु? के जड गरेको छु नि मैले?
तपाईँ
के जड गरेको छु नि मैले?
पूर्वाग्रही गरेर त गर्नु
के
तपाईँ मसँग न्युन खोज्नुहोस्,
हुँदैन
तपाईँ पूर्वाग्रही नहुनु सर, तपाईँ पूर्वाग्रही नहुनुहोस्।
म डराउँदिनँ तपाईँसँग। तपाईँ मसँग डराउनु, म के अरे, म तपाईँसँग डराउँदिनँ,
सर, पूर्वाग्रही भएर कुरा नगर्नुहोस्
म पनि डराउँदिनँ, म पनि डराउनु।
बुझ्नुभयो होइन?
के गर्ने तपाईँले मुद्दा चलाउने हो?
साइड लाग्नुहोस्, तपाईँ साइड लाग्नुहोस्,
तपाईँ मलाई मुद्दा चलाउने हो? I am ready. तपाईँले मलाई मुद्दा चलाउनु खोज्नु भएको?
तपाईँको व्यावसायिकता देखाउनुहोस् क्या यहाँ, धेरै कुरा नसिकाउनुहोस्, तपाईँ सिकाउनु पर्दैन मलाई,
मैले देखाएको छु, तपाईँको पनि व्यावसायिकता देखाउनुहोस् क्या।
सर। रिपोर्टिङ गर्नु त के भन्छ र?
बिस्तारै गर्नुहोस्, पाइन्छ तपाईँलाई।
रिपोर्टिङ गर्छ।
घटना कसरी घट्न पुगेको थियो भन्ने विषयमा दुर्व्यवहारमा परेका सञ्चारकर्मी सन्देश बराल, पोखराका पुराना पत्रकार ओम हमाललाई हामीले सोधेका छौँ। ओम हमालले यो बीचमा आफू प्रहरीबाट असुरक्षित भएको समेत बताएका छन् र प्रहरीले पुरानो इगो साधेर आफूमाथि नियत राखेको समेत बताएका छन्। नमस्कार, स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद।
सबैभन्दा पहिला तपाईँको क्यामेरा डाउन गर्ने भनियो, त्यो एउटा फुटेजमा देखियो, एकजना इन्सपेक्टर आएर के भएको थियो त्यहाँ, के भएको के थियो, त्यहाँबाट सुरु गरौँ।
त्यो दिनमा चाहिँ रवि लामिछानेलाई रूपन्देहीबाट पोखरा ल्याइँदै थियो। त्यही क्रममा म नि रिपोर्ट बनाउनु पऱ्यो भनेर त्यहाँ जिल्ला प्रहरी कार्यालय अगाडि पुगेको थिएँ। त्यसपछि बिस्तारै रवि लामिछानेलाई ल्याइयो। रवि लामिछानेलाई ल्याएपछि उहाँ रवि लामिछानेलाई भित्र लैयो कास्कीको जुन हिरासतमा। त्यस पछाडि चाहिँ हामी त्यहाँ बसिरहेका थियौँ। अब लगभग रवि लामिछानेलाई भित्र लगेको फुटेज पनि खिच्यौँ र अब एकछिन यहाँ बस्नु पऱ्यो भनेर बसेका थियौँ। त्यही बेला त्यहाँ अलिकति उहाँका समर्थकहरू पनि हुनुहुन्थ्यो। प्रहरीले समर्थकहरू जो अब निलो पट्टी बाँधेर आउनुभएको थियो उहाँहरूलाई पक्राउ गर्ने सङ्केत मैले चाहिँ देखिसकेको थिएँ। त्यही बेलामा एकजना सर्वसाधारण भनौँ अथवा कार्यकर्ता को हुनुहुन्थ्यो, उहाँले चाहिँ मोबाइलले गेटको फोटो खिच्नुभएछ। गेटमा पनि कोही थिएन त्यस्तो खिच्न पनि, तर उहाँले रविलाई राखेको ठाउँ भनेर खिच्न चाहनुभयो होला। उहाँले फोटो खिचेको देखिसकेपछि त्यहाँ इन्सपेक्टर सहितको त्यहाँ 10 जना 15 जना प्रहरी हुनुहुन्थ्यो। उहाँहरू सबैले उम्ला ठडाउँदै ओए यता आइज भन्नुभयो। दिदी अगाडि बढ्दै जानुभयो। गेटसम्म त खिच्ने हाम्रो अधिकार पनि भयो, गेट त भित्र मात्रै जान नमिल्ने खिच्न नमिल्ने हो। त्यसपछि गेट बाहिरसम्म खिच्नुपर्छ भनेर म थोरै 2-4 स्टेप अगाडि गएको थिएँ। जसलाई उहाँले थर्काएर बोलाउनु भएको थियो उहाँलाई छोडेर जो इन्सपेक्टर हुनुहुन्थ्यो उहाँ गेटबाट सिधै म आउनुभयो। Camera down, camera down, camera down, भित्र राख्यो अनि भित्र इन भन्नुभयो।
क्यामेरा डाउन गरेर भित्र हिँड भनिसकेपछि मैले यस्तो गरेँ,
यसलाई फेरि भन्नुहोस् त तपाईँले, क्यामेरा डाउन भित्र इन।
क्यामेरा डाउन भित्र हिँड भन्नुभयो। क्यामेरा डाउन भित्र हिँड भनेको त पक्राउ गर्नु खोजे जस्तो भयो। मैले मेरो क्यामेरा उहाँहरूले पक्राउनु दिन्न, मेरो त्यहाँको भिडियो पनि डिलिट गर्नु खोजे जस्तो लाग्यो। त्यसपछि मैले हात यस्तो गरेको भिडियोमै देखिन्छ, उहाँले त्यो क्यामेरा समाउनुहुन्छ भनेर मैले यस्तो गरेर आफ्नो क्यामेरा जोगाएँ। त्यसपछि क्यामेरा डाउन डाउन भनेर उहाँले मेरो क्यामेरा तल यस्तो गर्नुहुन्छ, अनि मैले यसो गरेपछि अनि उहाँले त्यो क्यामेरा समाउनु पाउनुहुन्न। मैले यहाँ आइडेन्टिटी कार्ड पनि लगाएको थिएँ, क्यामेरा पनि लिएको थिएँ। अब ज्याकेट किन लाएन भन्न पनि सक्नुहुन्छ। अब सबै ठाउँमा ज्याकेट लाउने कुरा चाहिँ हुँदैन होइन, सामान्य परिस्थिति थियो त्यहाँ। कार्ड लगाएर मजाले मेरो मिडियाको कार्ड
पुलिसले चाहिँ तपाईँ पत्रकार हो भन्ने कुरा परिचय खुल्ने अवस्था थियो कि थिएन त्यहाँ?
हातमा मजाले क्यामेरा लिएर बसेको थिएँ, आइडेन्टिटी कार्ड थियो। उहाँले मलाई त्योभन्दा 5 मिनट अगाडिबाटै देख्नुभएको थियो। म मजाले प्रष्ट देखिने गरेर बसेको थिएँ। त्यही पनि मैले केही गरेको नि होइन, उहाँहरूलाई केही भनेको नि होइन, गिजाएको नि होइन, केही पनि गरेको थिइनँ। आफ्नो कर्म जुन भिडियो खिच्ने हुन्छ, हातमा क्यामेरा लिएर यसरी खिचेर मात्रै बसेको थिएँ। त्यति बेलासम्म पनि कार्यकर्तालाई पक्राउ गरेको थिएन कास्की प्रहरीले। उहाँहरू यहाँ पट्टी चाहिँ बाँधेर आउनुभएको थियो। तर के भयो भन्दाखेरि त्यहाँ अब हाम्रो क्यामेरा डाउन गर भनिसकेपछि चर्को आवाज आयो, पत्रकारको क्यामेरा खोज्न मिल्छ, क्यामेरा डाउन गर भनेको के हो, पत्रकारिता नगर भनेको यो पूर्ण प्रेस स्वतन्त्रता भएन भन्ने कुरा पनि त्यहाँ कार्यकर्ताले गर्नुभयो। त्यसपछि भित्रबाट डिएसपी साहब एक्कासी निस्किनु भयो। सिधै डिएसपी साहब कार्यकर्तातिर फोकस हुनुपर्ने ठाउँ हामीतिर आउनुभयो। उहाँले एक हिसाबले भित्रैबाट रिसाएर आए जस्तो गरेर हामीलाई ब्याक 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 भनेर पछाडि धकेल्नु भयो। त्यस पछाडि अनि हाम्रो रिस लगाएर अनि कार्यकर्ता पक्राउ झ्याप कि झ्याप गरिएको छ, जुन भिडियो तपाईँहरूले देख्नुभएको छ। त्यसै क्रममा त्यो रिस उहाँको बढ्दै गयो। त्यसपछि हमाल दाईमाथि उहाँहरू आक्रमण तरिकाले के के भन्नुभयो।
त्यसपछि तपाईँसँग के भयो? त्यो सार्वजनिक भएको भिडियोमा चाहिँ डिएसपीसँग तपाईँको ठुलै चर्काचर्की परेको देखिन्छ। तपाईँ एउटा लामो समय पत्रकारिता गरेको मान्छे, तपाईँ अलि बढी आवेगमा आएको जस्तो पनि देखिन्छ, के भएको खासमा?
अमिल भाइ, त्यो दिन जब त्यो प्रहरीले चाहिँ भाइको क्यामेरा खोस्यो नि, मलाई बडो चाहिँ अनौठो लाग्यो। एकजना प्रहरी अफिसरले गएर क्यामेरा डाउन गर, क्यामेरा डाउन गर, क्यामेरा डाउन गर भनेर जुन हामीभन्दा सानो जुनियर भाइहरूलाई, जो सन्देश भाइलाई चाहिँ जुन दुर्व्यवहार गर्यो नि, त्यसले त सोझै आक्रमण गर्यो, मिडिया मात्रै आक्रमण गर्यो। त्यो सन्देश बरालको क्यामेरामा खोज्ने प्रयास गरेको होइन कि पोखराका पत्रकारहरूको क्यामेरा खोज्न प्रयास गर्यो भन्ने मेरो निष्कर्ष निस्क्यो। अनि मैले त्यसपछि प्रतिवाद गरेँ। मैले के भने अनि ए डिएसपी साहब, हामीले त्यो हेर्नुहुन्छ तपाईँहरू, भिडियो सबै सार्वजनिक छ, त्यहाँ भन्नुहुन्छ डिएसपी साहब पत्रकारको क्यामेरा खोज्न पाइन्छ कि पाइँदैन? तपाईँ सार्वजनिक ठाउँमा पत्रकारलाई क्यामेरा के अरे भिडियो खिच्न तपाईँले किन अवरोध गर्नुभयो भने हामी यही प्रश्न गरिरहेछौँ। तपाईँले पटक पटक यसरी गरिरहनु किन अवरोध गर्नुहुन्छ? तपाईँहरूलाई चाहिँ के रवि लामिछानेको भिडियो खिच्नलाई चाहिँ सार्वजनिक नगर्नलाई अवरोध गरेर न भनेको छ? त्यो भनेको छ भने भन्नुहोस्, बरु हामी खिच्दैनौँ भनेको छैन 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 भन्नुभयो उहाँहरूले। त्यसपछि यति एलर्जी भएर छ उहाँहरूलाई नि, त्यो पत्रकारहरू त्यो भित्रैबाट उहाँ रेडिमेड माइन्ड अप गरेर आउनु भएको छ। उहाँलाई चाहिँ मैले चाहिँ हेर्नुहोस्, हामी पत्रकार हो, तपाईँहरूले चाहिँ भिडियो नखिच भन्ने तपाईँहरूको ड्युटी हो, हामी जसरी नै भिडियो खिच्ने हाम्रो दायित्व हो। क्याबिनेटको निर्णय, सरकारको क्याबिनेट निर्णय 24 घन्टा अगाडि त के अरे परिपक्व हुँदैन भने वैधानिक हुँदैन र त एक मिनटमा फोटोकपीसित आउँछ भने हामी त जसरी निकाल्छौँ नि। तपाईँको ड्युटी गर्नुहोस्, हाम्रो हाम्रो ड्युटी गर्नुहोस्, हामीलाई यो नसिकाउनुहोस् भनेको उहाँ त एलर्जी भएर उहाँ त यति आउनुभयो कि तपाईँ नै सबैको जड हो भन्नुभयो उहाँले। अनि मलाई हो एकदम स्पेसल त्यहीँ देख्नुहुन्छ।
समस्याको सबै जड तपाईँ हो भन्नुभयो।
उहाँले किन भन्नुभयो भन्ने कुरा मैले त्यो त्यहाँ चाहिँ मलाई चाहिँ एकदम भएपछि मैले भने तपाईँले मलाई किन त्यो भन्नुभयो, समस्याको जड तपाईँले कसरी देख्नुभयो ल भन्नुहोस्। म एमालेको कार्यकर्ता, राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ता हो, मैले गैर व्यावसायिक देखाएँ भने भन्नुहोस्, जवाब दिनुहोस् भने चाहिँ उहाँले जवाब दिन सक्नु भएको छैन।
जस्तो हामीले चाहिँ त्यहाँभन्दा अगाडि अहिले जसले क्यामेरा खिचिरहनु भएको छ उहाँलाई चाहिँ कुटपिट भयो भन्यो, घेराहरूले कुटपिट भयो भन्यो, तपाईँ त्यसको त साक्षी पनि हुन्छ, तपाईँले छुट्याउनु पनि भएको हो। पर यो बेलामा त्यो पनि भनिदिनुहोस् त बरु, त्यो पत्रकारले नकुट भन्ने आवाज तपाईँहरूकै हो सम्भवतः।
हो,
पत्रकारमाथि के गरेको तपाईँहरूले? यो पत्रकारमाथि के गरेको यो तपाईँहरूले?
त्यो दिन पनि हाम्रो राजकुमार माझी भाइ जो तपाईँको क्यामेराम्यान हुनुहुन्छ, अहिले खिच्दै हुनुहुन्छ, त्यो भाइलाई घोक्र्याउँदै मुन्ट्याउँदै घोक्र्याउँदै मुन्ट्याउँदै गरेर लिएर आएको देखेपछि मैले भेटेँ। अनि ए देखाएको छैनस् क्यामेरा, के अरे भिडियो खिचिरहेको छ, पत्रकारहरू देखेको छैन, रोक, छोड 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 भनेपछि त्यो 3-4 चोटि छोड भनेपछि बल्ल छोड्यो भाइलाई छोड्यो। अनि अब त्यति बेला तपाईँको क्यामेरामै आएर बोल्नु भएको छ, बोलेको छ सन्देश भाइले, यो प्रहरीले ज्यादती गर्यो भनेको छ। र 30 गतिको जति बेला हामीलाई त्यो जिल्ला प्रहरी कार्यालय अगाडि चाहिँ दुर्व्यवहार गर्यो, भाइको क्यामेरा खिच्यो, किन गरियो भन्ने भन्दा हिजो प्रहरीको विरोध गरेर अपिलको मिडियामा गएर विरोध गर्ने पत्रकार यही हो भनेर क्यामेरा खोसियो भन्ने निष्कर्ष हो एक मेरो। दोस्रो कुरो,
यहीँनिर है तपाईँले चाहिँ लास्ट टाइम राजकुमारलाई आक्रमण हुँदाखेरि, कुटपिट हुँदाखेरि चाहिँ तपाईँले प्रहरीले नियत राखेर कुटेको जस्तो देखियो भनेर तपाईँले भन्नुभएको थियो। त्यति बेला तपाईँ स्पटमै हुनुहुन्थ्यो, प्रत्यक्षदर्शीको रूपमा तपाईँसँग हामीले बुझेका थियौँ के भएको थियो भनेर। त्यसकै रिस पोख्यो भन्ने हो अहिले।
एक हिसाबले त मलाई पनि टार्गेट गरे जस्तो देखियो।
लास्ट टाइम जिल्ला सरकारी वकिलको कार्यालयमा साँझतिर तपाईँको बैदामको डिएसपीसँग त्यहाँ पनि चर्काचर्की पर्यो,
पत्रकारसँग किन चाहिँ अवरोध गरिरहेको छ भिडियो खिच्नलाई? दिनभर बसेका छौँ नि हामी, उहाँले आफ्नो ड्युटी गर्नुभएको छ, हामीले अवरोध गरिरहेका छौँ
अघि नै के सूचना जारी गर्नु पर्थ्यो तपाईँले भिडियो खिच्न पाउनु?
कि यो निषेधित क्षेत्र भन्नुहोस् तपाईँहरूले, जनतालाई सुसूचित गराउने कुरामा तपाईँले किन यो अवरोध गर्नुहुन्छ?
अघि नै सूचना जारी गर्नुपर्ने आवश्यकता थियो नि त।
रवि लामिछानेको अवस्था के हो तपाईँहरूले जनतालाई देखाउनु पर्दैन?
अनि
दायित्व होइन तपाईँहरूको? मिडियाले देखाउनु खोज्दा तपाईँ किन लुकाइराख्नु भएको छ?
उहाँको सुरक्षामाथि प्रश्न चिन्ह खडा भयो कि अब त तपाईँहरूको एक्टिभिटीको कारणले गर्दाखेरि।
बिहान 11 बजेबाट नभित्र
अनि
हामी बिहान 11 बजीदेखि बसेका छौँ, जनताले चाहिँ चाहिरहेको छ त
एउटा भिडियो लिनुको लागि के भयो भनेको तपाईँहरू आफै सोच्नुहोस् त ल। पत्रकारले के भिडियो लिनै नपाउने, फोटो लिनै नपाउने हो र?
के? यहाँ जनताले नाराबाजी गरेका छन्, पत्रकारले नाराबाजी गरेका छन्, हुल्दङ्ग गरेका छन्।
पार्टीको अरूको केही भए उहाँ हात हल्लाएर भुँडी खिच्न दिएर चोर तस्करहरूलाई त्यसरी दिन दिनुहुन्छ।
उहाँहरूले हिजो विज्ञप्ति निकाल्नु भएको छ, दुर्व्यवहार भएको छैन भन्नुभएको थियो उहाँहरूले हिजो। आज त देखियो त दुर्व्यवहार गर्नुभएको थियो कि थिएन भने जनतालाई चाहिँ देखाउनु पऱ्यो नि त। रवि लामिछानेले किन मिडियाको अगाडि चाहिँ सार्वजनिक गर्नु भएन उहाँहरूले?
गैरापाटनमा पनि तपाईँको चर्काचर्की पर्यो, उतापट्टि राजकुमार कुटिँदाखेरि तपाईँले छुट्याउनु भयो, त्यो बेलामा तपाईँले पहल गर्नुभयो। यो सबै चाहिँ फेरि तपाईँसँग मात्रै किन चर्काचर्की परिरहेछ भनेर कसैले सोध्यो भने यो प्रश्न पनि गरिदिनुपर्छ होला तपाईँलाई।
पक्कै पर्छ, पक्कै पर्छ। मैले यसबारेमा तपाईँहरूले यहाँ यो त्यो भिडियो हेरेपछि धेरैले के भने, ओ उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो क्या हो सम्म भने। अब कतिपय साथीहरूले ओइ के हो राष्ट्रिय स्वतन्त्र पार्टी गइस क्या त भन्छ क्या। होइन, मैले तपाईँको जिल्ला सरकारी वकिल कार्यालयमा पनि बिहान 11 बजीदेखि बेलुका 6-7 बजीसम्म बसेका छौँ। अघिल्लो दिन चाहिँ
मैले ठ्याक्कै तपाईँलाई के भन्नु खोजेको भने हामीले प्रहरी पूर्वाग्रही भयो, योजनाबद्ध हिसाबले प्रहरी लाग्यो भनेर जसरी भनिरहेका छौँ, त्यस्तै तपाईँ प्रहरीसँग पनि पूर्वाग्रही हुनुभयो कि? किनभने जहाँ पनि तपाईँको लफडा भइरहेछ।
त्यो लफडा होइन, उहाँहरूले त्यही त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई दुर्व्यवहार भयो भनेर इजलासमा, कास्की जिल्ला इजलासमा उजुरी परेको छ, मानवाधिकार आयोगमा उजुरी परेको छ। अनि त्यहाँबाट चाहिँ भोलिपल्ट पत्रकार त्यही बसन्त कुमार शर्मा डिएसपी साहबले विज्ञप्ति निकाल्नु भएको छ। अनि सर्वसाधारणले त एउटा नेता त हो नि, अभियुक्त भए पनि नेता त हो नि, उहाँको अवस्थाको बारेमा जानकारी पाउनुपर्छ भने हामी दिनभरि बसेका छौँ। अनि हाम्रो अगाडि बन्द गरेर राति चाहिँ झ्यालढोका बन्द गरेर चाहिँ बत्ती निभाएर हिँड्न थाले, के गरेका तिमीहरूले यो? कम्तीमा तिमीहरूलाई चाहिँ मिडियामा लिएर गए त राम्रै हुन्थ्यो होला, त दुर्व्यवहार पो गरेको कि भन्ने भएको छ, त्यो त तिमीहरूलाई राम्रो हुन्छ भन्ने थियो। अदालतमा पनि तपाईँको चाहिँ इन्सपेक्टर अविनाश जीसिङ के अरे जीसीले आएर यसरी उता जा उता जा हेर्नु सक्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, मिडियामाथि सोझै आएर आक्रमण गर्नुहुन्छ। अनि जिल्ला प्रहरी कार्यालय कास्कीको अगाडि पनि भाइ सन्देश बरालको क्यामेरा खिच्यो। म त 27-28 वर्ष पत्रकारिता गरेको छु, आजसम्म जनयुद्धको सम्पूर्ण समय पनि म पत्रकारितामै लागेको थिएँ। त्यति बेला मलाई कहिल्यै पनि प्रहरीले पनि रोकेन, आर्मीले रोकेन, कसैले रोकेन, निर्वाध रूपमा कलम चलाएर आएको। आज एउटा रवि लामिछानेको भिडियो खिच्दाखेरि किन प्रहरी अवरोध गर्छ? अनि कुरो के हो भने उहाँहरूले कानुनी प्रक्रिया गरेको कुरोमा हाम्रो आपत्ति छैन, उहाँले गिरफ्तार गर्नु, जे गर्नु, अनुसन्धान गर्नुहुन्छ, हामीले अवरोध गर्नु न, आचार समिति रोक्दैन। जब पत्रकारमाथि हातपात हुन्छ, राजकुमार के माझीमाथि आक्रमण गर्दा म चुप लागेर बसौँ, सन्देश बरालको क्यामेरा खोज्दाखेरि म चुप लागेर बसौँ, अदालत अगाडि चाहिँ तपाईँको चाहिँ पत्रकारमाथि दुर्व्यवहार गरेका छन् इन्सपेक्टर अविनाश जीसीले, अनि म चुप लागेर बसौँ? सबैले त
एउटा अभिव्यक्तिमा त के पनि सुनियो भने कास्कीका सूचना अधिकारी डिएसपी बसन्त कुमार शर्माले, बसन्त कुमार शर्माको डिएसपीको आरोप छ तपाईँले पत्रकारिताको आचार संहिता पालना गर्नु भएन।
उहाँले आचार संहिता सिकाउने डिएसपीको वर्दी खोलेर इन्स्टिच्युट खोल्न आउनुहोस्, म सिक्न आउँछु। होइन भने ओम हमालले कहाँनिर कति बेला चाहिँ आचार संहिता उल्लङ्घन गर्यो, उहाँको अनुसन्धानमा बाधक हुने अब के बयान लिएको बेला गएर मैले ओए ओए गरेर सोधे पनि छैन, उहाँको कुनै पनि मैले सार्वजनिक ठाउँमा बसेर निषेधित क्षेत्र भए पनि हामीले दुईजनाभन्दा एकजनाभन्दा दुईजना भएर भिडभाड गरेका छैनौँ, नाराबाजी गरेका छैनौँ। अनि हाम्रो आचार संहिताले के, कुन चाहिँ आचार समितिले, कहाँको आचार समितिले चाहिँ भिडियो नखिच भनेको छ त? उहाँले प्रतिशोध साध्नु भएको छ।
तपाईँसँग प्रतिशोध छ? पुरानो कुनै छ?
एकदम म तपाईँलाई भन्छु, 74 सालमा विप्लवले सस्तो बजार काण्डमा चाहिँ त्यहाँ के अरे सस्तो बजारमा तालाबन्दी गर्ने क्रममा हाम्रो पत्रकार साथी हुनुहुन्छ आस्था नेपाली, त्यति बेला उहाँको क्यामेरा यसरी समात्नु भएको छ उहाँले।
छोटकरीमा आउनुहोस्।
अनि उहाँले मैले भने नि तपाईँले बसन्त कुमार शर्मा हुनुहुन्थ्यो त्यति बेला, बैदामको इन्सपेक्टर हुनुहुन्थ्यो, बैदामको प्रमुख हुनुहुन्थ्यो।
बसन्त कुमार शर्माले इन्सपेक्टर हुनुहुन्थ्यो।
त्यसपछि उहाँले क्यामेरा समात्नुभयो, ए इन्सपेक्टर साहब तपाईँले यो त गलत गर्नुभयो, सरासर गलत हो, तपाईँले माफी माग्नुपर्छ भनेपछि सस्तो यो शान्ति बन्नेहरूको अपाङ्ग भवन छ त्यहाँ, अब त्यो एक्ज्याक्ट म भन्न सक्दिनँ, अपाङ्ग भवन छ त्यहाँ लगेर उहाँले माफी माग्नु भएको छ। अनि त्यसको प्रतिशोध फेरि पछि पनि जड त्यो दिन मलाई त्यो जड भन्नुको कारण के, उहाँले मलाई के राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता सम्झनुभयो, म एमाले कार्यकर्ता सम्झिनुभयो, म आतङ्ककारी सम्झिनुभयो, उहाँले के सम्झिनुभयो मलाई, उहाँले के हो जड, उहाँले यसको जवाफ दिनुपर्छ। यो यदि उहाँले त्यो जवाफ दिनु भएन भने त उहाँले त मलाई साथी राख्नु भएको छ।
तपाईँले म असुरक्षित भएँ भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभयो।
म चाहिँ अहिले पनि त असुरक्षित छु नि, म पुरै पत्रकारलाई उत्तेजित बनाउने अनि खालि किन यो थाहा छैन। एउटा अर्को पनि म भन्छु तपाईँलाई, उहाँहरूलाई यति बेला पोखराको मिडियालाई मतलब छैन, उहाँ एउटा मिसनमा आउनुभएको पत्रकार के अरे अफिसर जस्तो लाग्छ। अहिले रवि लामिछानेको मुद्दामा फोकस भएको छ देश, अन्तर्राष्ट्र पनि। अहिले यति बेला सोझै उहाँहरूको गृहमन्त्री प्रधानमन्त्रीसँग सम्पर्क हुन्छ, यसपछि लन्जु फन्जुहरू यस्तो अपिल सर्पिल ओम हमाल दबल यी बाल मतलब भन्नेतिर उहाँहरू लाग्नु भएको छ। उहाँहरूले मिडियाले यस्तो दुर्व्यवहार गर्नुभएको छ नि, उत्तेजित गराउने, भिड नियन्त्रण गर्नुभन्दा पत्रकारलाई उचाल्ने प्रमोट गरिरहेछ। मानवाधिकार उल्लङ्घन गर, जेसुकै गर, हाम्रा माथि चाहिँ देउता छन्, गृहमन्त्री छन्, प्रधानमन्त्री छन्, तिमीले चाहिँ पत्रकारले दुर्व्यवहार गर भन्न खोजेको त होला त उहाँहरूले, त्यो त्यही भएर त कारवाही पनि गर्नु। मैले सोधेँ त्यहाँ छानबिन गर्नुभएको छ, छानबिन गरेको छैन। पोखरामा अपिल त्रिपाठी जस्ता पत्रकारका क्यामेराम्यान कुटियो, त्यस्ता ओम हमाल सन्देश बराल अब त के हुन् र भनेर यिनीहरूले चाहिँ उनीहरूको मनोबल बढेको छ। हेर्नुहोस्, यो नेतृत्वले, राजनीतिक नेतृत्वले यो छानबिन गरेन, यो पटक पटक यसरी चाहिँ प्रहरीलाई छोड्दै गयो भने नि भोलि तिनका कार्यकर्ता कुटिँदाखेरि कसले बोल्ने हो?
समाचारलाई सन्तुलित बनाउनु हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो। यो विषयमा हामीले कार्यक्रम प्रसारण गर्दैछौँ, यो विषय कार्यक्रममा समेट्दैछौँ। यसमा तपाईँको कुरा के छ भनेर कास्की प्रहरीका डिएसपी बसन्त कुमार शर्मालाई मैले सोधेँ। सूचना अधिकारी समेत रहेका बसन्त कुमार शर्माले यसमा आफ्नो कुनै कुरा नरहेको, कुनै प्रतिक्रिया नरहेको बताए। कुनै कुरा छैन, कुनै प्रतिक्रिया छैन रे डिएसपी साहबको। यो रवि लामिछाने पक्राउ प्रकरणसँग पोखरामा जे जे भइरहेको छ यो न त अनपेक्षित थियो, न त यो प्रहरीको बसभन्दा बाहिर गएको कुनै अवस्था कहिल्यै पनि थिएन। तर चाहे अवस्थालाई ह्यान्डल गर्न सक्ने क्षमतालाई लिएर होस्, चाहे प्रेस स्वतन्त्रताको सम्मान गर्ने अवस्थालाई लिएर होस्, चाहे प्रहरीले आफ्नो व्यावसायिकता देखाउने कुरामा होस्, कास्की प्रहरी बारम्बार चुकिरहेकै छ। आक्रोशित हुन सक्छन्, आन्दोलित भइरहेका मानिस आक्रोशित हुन सक्छन्, प्रहरीलाई अवरोध गरेपछि सञ्चारकर्मी समेत आक्रोशित हुन सक्छन्, तर त्यसलाई कसरी ह्यान्डल गर्ने, त्यसलाई कसरी डिल गर्ने भनेर प्रहरीलाई तालिम दिएको हुन्छ। प्रहरीले त्यो व्यावसायिकता देखाओस् भन्ने सामान्य सञ्चारकर्मीको एउटा अपेक्षा हुन्छ।
You are watching Public 4K Television. तपाई अहिले हेर्दै हुनुहुन्छ Public 4K Television. अब बोल्ने पालो पब्लिकको।